नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू सबैजनालाई मेरो हृदयदेखि धेरै धेरै नमस्कार भन्न चाहन्छु। आज मैले तपाईहरुलाई यो हाम्रो पुरानो तस्बिरहरू, एक दुईवटा तस्बिरहरू देखाउन गइरहेको छु है। भिडियो लामो छैन, एकछिन हेरिदिनुहोस् होला, हेर्दै जानुहोस्। यो चाहिँ मलाई हाम्रो सिलगढीबाट जो रुद्रा शर्मा सर हुनुहुन्छ है, जसले चाहिँ मलाई हमेसा यस्तो फोटोहरू पठाइदिनुहुन्छ, उहाँले पठाइदिनु भएको हो। अनि उहाँले भन्नुहुँदै थियो यस्तो फोटोहरू सबैजनालाई देखाइदिनु नानी भन्नुहुँदै थियो। त्यसले गर्दाखेरि चाहिँ मैले यो फोटो हजुरहरूसँग साझा गरिरहेको छु। तपाईँहरूले एकछिन हेरिदिनुहोस् है, ज्यादा छैन, एक दुईवटा मात्रै छ। यो हाम्रो 14 माइल हेर्नुहोस् न, यस्तो थिएछ पहिला। अब यस्तो पहिला ल्यान्डस्लाइडहरू बहुत हुन्थेछ, हेर्नुहोस् न, बहुत माया लाग्दो फोटो छ यो। बाटोको हालत हेर्नुहोस् है, यस्तो अब कति चाहिँ अब हाम्रो पुर्खाहरूले दुःख गरेर जानुभयो होला यो ठाउँमा है, कति काम गर्नुभयो होला हेर्नुहोस् न। अब हाम्रै पुर्खाले त गर्यो होला, अरू त कसले गर्ने। मलाई एउटा दुःख लागेको चिज त त्यही हो, मैले हिजोको भिडियोमा पनि भनेको थिएँ है। त्यो चाहिँ के हो भने जति पनि हाम्रो दार्जिलिङमा अहिले हेरिटेजहरू छ, पुरानो पुरानो ठाउँहरू छ, जो चाहिँ अहिले एकदमै इतिहास भएर बसेको छ, त्यो ठाउँमा हाम्रो पुर्खाहरूले कति चाहिँ मेहनत गरेर कति काम गरेर जानुभयो होला है। तर कुनै पनि ठाउँमा हाम्रो गोर्खा पुर्खाहरूको, हाम्रो जति पनि बाजे बोजूहरू हुनुहुन्थ्यो या पुर्खाहरू हुनुहुन्थ्यो, उहाँहरूको कहीँ पनि कुनै पनि नाम निशानै मेन्सनै गरेको छैन। त्यही चाहिँ मलाई दुःख लाग्छ। अब यो ठाउँमा पनि त कति काम गर्नुभयो होला उहाँहरूले है, एक त खाली खुट्टा हिँड्ने, अब यस्तो फोटोहरू देख्दाखेरि चाहिँ त्यही याद आउँछ मलाई है। तपाईँहरूलाई त्यही गरेर भनेको। यो फोटो हेर्नुहोस्, 14 माइल त्यति बेलाको यस्तो हालत थिएछ। अब अर्को पनि हेर्नुहोस्, तपाईँहरूलाई देखाउँछु, त्यही छेउछाउको फोटोहरू छ। यो पगला झोडा हेर्नुहोस्, त्यति बेलाको स्थिति हाम्रो यस्तो थिएछ। पगला झोडाको बाटो हेर्नुहोस् है, कति माया लाग्दो चित्त दुख्दो छ नि हेर्नुहोस् न। यो फोटोहरू देख्दाखेरि त अब त्यही दिनहरूको याद आउँछ, जति चाहिँ अब हाम्रो पुर्खाहरूले कति चाहिँ काम गर्यो होला भन्ने त्यही याद आउँछ क्या मलाई चाहिँ, कति चाहिँ मेहनत गरेर जानुभयो होला भनेर। हुनु त अब अहिलेमा हामीले पनि काम त गरिरहेछौँ, तर अब त्यो समय र अहिलेको समयमा धेरै भिन्नता छ। हरेक चिजको सुविधा छ अहिले है। एक त अब अहिले हामीसँग त्यो शासनमा हामी बस्नु परेको छैन जो हाम्रो पुर्खाहरू बसेर जानुभयो। अब कति चाहिँ अब ब्रिटिसहरूले हाम्रो पुर्खाहरूलाई कति चाहिँ दमन गर्नुहुन्थ्यो होला है। अब धेरै तपाईँहरूको कमेन्ट पढ्छु है, तपाईँहरूले धेरै मलाई ज्ञान पनि दिनुहुन्छ अनि बितेको कुराहरू बताउनुहुन्छ। अब ब्रिटिसहरूसँग चाहिँ यति साह्रो डराउनुहुन्थ्यो अरे क्या हाम्रो पुर्खाहरू, कतिजना लेख्नुहुन्छ है। अब यो बाटोहरूमा हेर्नुहोस् न, कति चाहिँ मेहनत गर्नुभयो होला। अर्को फोटो पनि त्यस्तै छ, हेर्नुहोस्। यो हामीले नेटमा धेरै देखिरहन्छौँ है, गुगलतिर तपाईँले सर्च गर्नु भेट्नुहुन्छ। तर यो ठाउँलाई चाहिँ चिउरी भिर भन्दो रहेछ, मलाई पनि थाहा थिएन। यो रुद्रा शर्मा सरले पठाइदिनु भएको फोटो हो। उहाँलाई चाहिँ धेरै कुरा थाहा रहेछ यस्तो विषयमा, उहाँले मलाई धेरै कुराहरू बताइरहनुहुन्छ। यो हेर्नुहोस् न, कति राम्रो बाटो चाहिँ एकदमै राम्रो अब हेर्नुहोस् न। तर अब ल्यान्डस्लाइड चाहिँ बहुत ज्यादा हुन्थेछ त्यति बेला पनि। मजाको लाग्छ हेर्दाखेरि देख्दाखेरि, अब कस्तो कस्तो एउटा एक प्रकारको मजाको एउटा फिल हुन्छ क्या मनमा। हाम्रो पुर्खाहरूको निशानी हो है, कति यहाँनिर हिँड्नुभयो होला, कति काम गर्नुभयो होला। अर्को पनि त्यस्तै छ हेर्नुहोस्, यो पगला झोडा है, त्यो वालहरू हाम्रो पुर्खाहरूले जोडेको होला। यो वालहरू हेर्नुहोस् न, कति बलियो जोडेको छ हेर्नुहोस् त। त्यति बेलाको बाटोघाटोहरू यस्तो थिएछ स्थिति। यो हेर्नुहोस्, 14 माइल पगला झोडा। अब यस्तो बाटोहरू चाहिँ अब पुरानो फोटोमा अब यसरी देख्दाखेरि चाहिँ अब त्यही हाम्रै पुर्खाहरूको याद आउँछ, अरू त कसैको याद आउँदैन। यो पगला झोडा सेम हो, त्यहीँको छेउछाउको फोटोहरू लिएको छ हेर्नुहोस् त। हामीले खोज्यो भने पाउँछ क्या फोटोहरू, तर अब हाम्रोमा त्यही अब लगन हुनुपऱ्यो है, जाँगर हुनुपऱ्यो, अल्छी मान्नु भएन। गुगलमा टक्कै सर्च गर्ने बित्तिकै प्लाट्टै आउँदैन कुनै पनि फोटोहरू है, धेरै भित्र पस्नुपर्छ। यो सबै हामीले जाँगर लगाएर खोज्यो भने भेट्छौँ हामीले आफ्नो पुर्खाको चिनोहरू। यो एक दुईवटा फोटो थियो है, तपाईँहरूलाई मैले देखाएँ जो सरले पठाउनु भएको थियो। अनि सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो भिडियोको मार्फत। अनि जसले पनि मलाई जुनै पनि फोटोहरू पठाउनुहुन्छ, अहिलेसम्म पठाएको मैले तपाईँहरूसँग देखाइरहेको छु। अब आउँदो दिनहरूमा पनि कसैले मलाई यस्तो फोटोहरू दिनुहुन्छ भने है, म त्यसमा अलिकति आफ्नो फन लगाएर यो तपाईँहरूसँग साझा गर्नेछु। ल साथीहरू, यो अब हाम्रो पगला झोडाको छेउछाउको फोटोहरू है, यिनीहरू भयो, यो भयो, तपाईँहरूलाई देखाएँ। हजुरहरूलाई कस्तो के लाग्यो, तपाईँहरूको प्रतिक्रियाको अब अपेक्षा राख्नेछु म। ल आजको यो छोटो भिडियो।
यहीँसम्म। धेरै धेरै धन्यवाद सबैजनालाई।